कैलालीमा विप्लव कार्यकर्ताले सहायक वन अधिकृतमाथि गरे हातपात। समयमै मल नपाउँदा सर्लाहीमा घट्यो आलु उत्पादन। यी जिल्लाहरूमा आजदेखि फेरि सुरु भयो स्मार्ट लकडाउन। कञ्चनपुरका 3 पालिकामा 2 महिना बिजुली अवरुद्ध हुने। पनौती स्थित सुधार गृहमा किशोरको मृत्यु, हत्या भएको परिवारको ठोकुवा। दुधको मूल्य तत्कालै बढाउन किसानहरूको जोरदार सरकारसँग माग। जङ्गली हात्तीको आक्रमणबाट झाकामा एक वृद्धको मृत्यु, बन्चरो प्रहार गरी बाबुको हत्या गरे छोराले। एमसीसी राष्ट्रघात नै हो, कुनै पनि हालतमा अनुमोदन नहोस्, एकाएक भीम रावल आक्रोश। भीम रावलको पीएचडी नक्कली भएको बाबुराम भट्टराईको आरोप। अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोरोनाबाट मुक्त। एमाले माघ 19 गतेका लागि बोलायो सचिवालयको बैठक। इलाममा माओवादीले जोगाउन सकेन एक्ला वडाध्यक्ष, सरकारको अलमल, कानुनी अडचन कि नियत नै खराब। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु, 5292 जना कोरोनाका संक्रमित थपिँदा 8191 जना संक्रमण मुक्त। एमसीसी प्रस्ताव पारित गर्न गठबन्धनका नेताहरूमाथि प्रधानमन्त्री शेरबहादुर देउवाको दबाव, गठबन्धनभित्र अन्यलता, छलफलका लागि समय माग। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिने। स्थानीय तह निर्वाचनका लागि पार्टीका सम्पूर्ण मातहत कमिटीलाई तयारीमा जुट्न निर्देशन। एमसीसी सम्झौता राष्ट्रहित विपरीत रहेकाले सदनबाट पारित गर्न नहुने नेकपा एमालेका नेता भीम रावलको भनाई। एमसीसी लागू भएमा नेपालले आत्मनिर्णयको अधिकार गुमाउने दावी। 24 लाख मात्रा खोप हराएको खुलासा भएपछि स्वास्थ्य मन्त्रालयले माग्यो तथ्याङ्क। प्रदेश, जिल्ला र स्थानीय तहका स्वास्थ्य मातहतले माघ 21 गतेभित्र तथ्याङ्क उपलब्ध गराउनुपर्ने। एमसीसीलाई लिएर डा बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठबीच दोहोरी। भट्टराई एमसीसी पास गर्ने पक्षमा, श्रेष्ठ संशोधन मात्रै पछि पास गर्ने पक्षमा। कोभिड-19का कारण स्थगित त्रिवीको परीक्षाहरू फागुनमा गर्ने तयारी। परीक्षा सञ्चालनको विषयमा 20 गते भित्रै सूचना प्रकाशन गरिने। र विद्यालय, हवाई उडान र लकडाउनबारे आयो ठुलो खबर। कहिलेबाट खोल्दैछन् त विद्यालय, कहिलेबाट हुँदैछ एसी, सम्पूर्ण जानकारी। हवाई उडान पनि खुल्यो। अब हेर्नुहोस् पूरा समाचार। अब यी जिल्लाहरूमा स्मार्ट लकडाउन। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ, यदि नियमित हुनुहुन्छ भने नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म अब जोडिन्छु है भनेर सब्सक्राइब गर्नुहोस् अनि नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले अपडेट गरेका भिडियोहरू तपाईँहरूमाझ सबैभन्दा पहिले पुग्नेछ र तपाईँलाई हाम्रो अपडेटहरू के कस्तो लागिरहेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया पक्कै पनि दिनुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले नेपालको कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा 5292 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने आज 8 जनाको मृत्यु भएको छ। 10,368 जनामा गरिएको PCR परीक्षणमा 3,472 जना थपिएका हुन्। त्यस्तै 5,720 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1,820 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको हो। काठमाडौँ उपत्यकामा मात्रै 1,722 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1,361, भक्तपुरमा 90 र ललितपुरमा 271 जना संक्रमित थपिएका हुन्। काठमाडौँ उपत्यकामा 47,407 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये काठमाडौँमा 32,017 जना, ललितपुरमा 9,907 र भक्तपुरमा 5,483 जना सक्रिय संक्रमित रहेका छन्। बागमती प्रदेशमा 2,446 संक्रमित थपिँदा मध्य प्रदेशमा सबैभन्दा कम 72 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 8 जना संक्रमितको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। पछिल्लो 24 घण्टामा 8,191 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। हाल देशभर 79,272 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 3,66,603 जनाले कोरोना विरुद्धको पछिल्लो 24 घण्टामा खोप लगाएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनका किसानले दुधको तत्काल मूल्य बढाउन माग गरेका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि नगरिए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। चितवन दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले आइतबार पत्रकार सम्मेलन गरी मूल्य बढाउन दबाब दिएको हो। दुधको मूल्यमा प्रति लिटर 15 देखि 20 रुपियाँसम्म बढाउनु पर्ने उनीहरूको माग रहेको छ। संघका अध्यक्ष रत्नमणि नेउपानले सरकारले माघ 1 गतेदेखि मूल्य बढ्छ भने पनि अहिलेसम्म नबढेकाले आन्दोलनको तयारीमा लागेको उनको भनाइ छ। सरकारले 1 लिटरमा 10 रुपियाँ मूल्य वृद्धि बढाएर किसानलाई 7 र डेरी उद्योगलाई 3 रुपियाँ दिने तयारी गरेको बताइएको छ। उनका अनुसार हाल दुध मूल्य किसानले सरदर लिटरमा 52.50 पर्ने गरेको छ। पशुलाई खुवाउने आहाराको मूल्य अत्याधिक वृद्धि भएकाले त्यो मूल्यले लागत नउठ्ने समेत अध्यक्ष नेउपानले बताएका छन्। दाना, चोकर, पराल र औषधिको मूल्य अत्याधिक बढेकाले अहिले उत्पादन लागत नै प्रति लिटर 63 रुपियाँ किसानको पर्ने गरेको छ। उनले भने त्यसैले किसानलाई लाभ पुग्ने गरी मूल्य बढाउनुपर्छ। सरकारले 3 वर्षदेखि दुधको मूल्य बढाएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता डा भीमबहादुर रावलले समयमै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएका छन्। उनले स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि 5 वर्ष पुगेपछि निर्वाचन गर्नुपर्ने प्रावधान अनुसार निर्वाचन गर्नुपर्नेमा जोड दिएका छन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै नेता रावलले कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउन नहुने उनको भनाइ छ। उनले भने, हामीले संविधान र ऐन निर्माण गर्दा स्थानीय तहको निर्वाचन गर्ने कुरा गरेका छौँ। हामीले यस स्थानीय तहले 5 वर्ष अवधि पुरा गरेपछि निर्वाचन गर्ने कुरामा सहमति जनाएका हौँ। यो निर्वाचनमा जाने कुरामा कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा रहेको छ। मलाई लाग्छ लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूको धारणा पनि त्यही नै हुन्छ। नेपाल जस्तो मुलुक स्वतन्त्र परराष्ट्र नीतिमार्फत हिँड्नुपर्नेमा रावलले जोड दिएका छन्। उनले भने, हामी संवेदनशील भू राजनीतिक अवस्थामा छौँ। हाम्रो देश कुनै पनि शक्ति राष्ट्रसँग जान मिल्दैन। नेता रावलले नेपाली जनताले एमसीसीको राष्ट्रघाती प्रावधानको विरुद्धमा आवाज उठाएको स्मरण गरेका छन्। भीम रावलले आफूले एमसीसीको बारेमा थाहा पाएदेखि नै आवाज उठाएको प्रश्न पारेका छन्। एमसीसीको बारेमा आफू यससँगै मन्त्रीपरिषदमा हुँदा जानकारी नगराइएको पनि स्पष्ट पारेका छन्। उनले भने, जुन दिन थाहा पाएँ मैले गहन अध्ययन गरेर बोलेको छु। हामी संविधान निर्माण र शान्ति प्रक्रियाको काम टुङ्गो लगाउन व्यस्त थियौँ। बाबुराम भट्टराईले गोप्य रूपमा एमसीसी सम्झौता गर्नुभएको हो। अहिले त्यही भएर छिटो पास गराउनुपर्छ भनेर कुरा भइरहेको छ। वास्तवमा एमसीसीको बारेमा प्रतिनिधि सभामा पेश भएपछि मात्रै मैले थाहा पाएको हुँ। एमसीसी कुनै पनि हालतमा एमसीसी पास हुनु हुँदैन, यो राष्ट्रघाती सम्झौता भनी उनी आक्रोश भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी प्रस्ताव पास गर्न गठबन्धनभित्र दबाब दिन थालेका छन्। प्रधानमन्त्री देउवाले दबाब दिन थालेपछि गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले प्रधानमन्त्री देउवासँग केही समय मागिरहेका छन्। स्रोतका अनुसार प्रचण्ड र नेपालले प्रधानमन्त्रीको प्रस्तावमाथि छलफलका लागि केही समय मागेका हुन्। त्यस्तै प्रधानमन्त्री देउवाले एमसीसी प्रस्ताव पास गर्ने सङ्केत देखिएपछि सभामुख अग्निप्रसाद सापकोटाले अचानक संसद बैठक समेत स्थगित गरेका छन्। यससँगै सभामुखले 16 माघमा प्रतिनिधि सभाको बैठक तोकेका थिए। प्रधानमन्त्रीबाट एमसीसी प्रस्ताव आउने सङ्केतकै कारण उनले 26 माघलाई संसद बैठक तोकेको छन्। त्यस्तै अमेरिकाले पनि नेपालले 1 फरवरीसम्ममा एमसीसी प्रस्ताव पास नगरे यो कार्यक्रम फिर्ता नै लैजाने चेतावनी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालयले कोरोना सङ्क्रमणका कारण स्थगित भएका परीक्षाहरू फागुनमा सञ्चालन गर्ने भएको छ। माघभित्रै परीक्षा तालिका प्रकाशन गर्ने त्रिवीको तयारी रहेको छ। यसअघि त्रिवीले सेमेस्टर तथा वार्षिक परीक्षाहरू माघ वसन्तसम्मका लागि तय भएको पूर्व निर्धारित परीक्षाहरू स्थगित गरिएको थियो। परीक्षा स्थगित हुँदा विद्यार्थीहरू मर्कामा परेका थिए। त्रिवीले समयमा परीक्षा र नतिजा प्रकाशन गर्न आलटाल गर्दै आइरहेको छ। त्यस्तै एससी परीक्षाबारे पनि सरकारले वैशाखमै एससी गर्ने निर्णय गरेको छ। चैतमा यसबार कोरोनाका कारण पठन पाठन नसक्ने भन्दै सरकारले एससी परीक्षा ढुक्क भएर अध्ययन गर्नको लागि विद्यार्थीलाई आग्रह गरेको छ भने एससी वैशाखमै हुने बताइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना महामारीपछि सेमिनार, बैठक र वार्ताहरू भर्चुअल रूपमा हुने गरेका छन्। महामारी न्यूनीकरणका लागि सरकारले पनि सकेसम्म भर्चुअल रूपमा काम गर्न आग्रह गरेको छ। तर पछिल्लो समय अनलाइन माध्यमबाट जुवा खेल्नेहरू पनि बढेका छन्। पछिल्लो समय रेस्टुरेन्टहरूले अनलाइन मार्फत जुवा खेलाउने गरेको पाइएको छ। आइतबार बौद्धमा रहेको एउटा रेस्टुरेन्टमा अनलाइन मार्फत जुवा खेल्ने 74 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर र प्रहरी वृत्त बौद्धबाट संयुक्त रूपमा खटिएको टोलीले दोलखाका सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुरेन्टबाट अनलाइन मार्फत जुवा खेल्ने 74 जना पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीका अनुसार महामारीको संक्रमणलाई व्यवस्था गर्दै ठूलो संख्यामा मानिसहरू भेला भई अनलाइन बिङ्गो खेलमा संलग्न रहेका थिए। पक्राउ पर्नेमा 6 जना महिला र 66 जना पुरुष रहेका छन्। उनीहरूको साथबाट 6,19,250 रुपियाँ नगद पनि बरामद गरिएको प्रहरी उपरीक्षक मैनालीले जानकारी दिएका छन्। घटनाका सम्बन्धमा महानगरीय प्रहरी वृत्त बौद्धबाट मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 अन्तर्गत जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा मन्त्रालयको निर्णय पालिकाहरूले अवज्ञा गरेपछि कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र डीसीएमसीको निर्देशनमा माघ मसन्तासम्म देशभरका विद्यालय बन्द गरिने भएको छ। सीसीएमसीको सिफारिस अनुसार यसअघि शिक्षा मन्त्रालयले गरेको निर्णय पूर्ण रूपमा कार्यान्वयन नभएपछि प्रमुख जिल्ला अधिकारी नेतृत्वको डीसीएमसीलाई अधिकार दिन लागि हो। शिक्षा मन्त्रालयले यसअघि माघ 15 सम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। तर आफ्नो पालिकामा कोभिड महामारीको जोखिम न्यून रहेको भन्दै केही स्थानीय तहले भौतिक उपस्थितिमा नै पठनपाठनलाई निरन्तरता दिएका छन्। पछिल्लो पटक सीसीएमसीले माघ मसन्तासम्म विद्यालय बन्द गर्नुपर्ने राय दिएको छ। उक्त रायसहित विद्यालय बन्दका लागि गृह मन्त्रालय र शिक्षा मन्त्रालयमा सिफारिस गरिएको सीसीएमसीका सचिव रामप्रसाद थपलियाले जानकारी दिएका छन्। यसमा डीसीएमसीलाई बढी भूमिका दिने भनिएको छ। हामीले लेखेर पठाइसकेका छौँ, उनले भनेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की लगायत जिल्लाका डीसीएमसीले माघ मसन्तासम्म विद्यालय बन्द गर्ने निर्णय गरिसकेका छन्। 15 गतेसम्मका लागि बन्द गरिएका विद्यालय अहिले विद्यार्थीलाई खोप लगाउन खुलिरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी दर्ता भएको छ। कोरोना संक्रमित हुँदाहुँदै पनि भिडमा गएर रोग फैलाउन सहयोग गरेको भन्दै उनी विरुद्ध परेको उजुरी दर्ता भएको छ। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले ओली विरुद्ध प्रशासनमा उजुरी आएको बताएकी छिन्। संक्रामक रोग ऐन 2020 अन्तर्गतको कसुर रहेको बताउँदै अभिजित अधिकारी र वीरेन्द्र बैडेलले हुलाक मार्फत पठाएको उजुरी सोमबार दर्ता भएको हो। ओली आफू कोरोना संक्रमित हुँदाहुँदै पनि माघ 12 गते नेकपा एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भएर संक्रमण फैलाएको आरोप उनीमाथि लागेको छ। उनलाई माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको सार्वजनिक भएको थियो। विधिको शासनलाई अनुसरण गर्दै संक्रामक रोग ऐन 2020 को दफा 3 बमोजिम ओलीलाई यथाशीघ्र कारवाही गर्न निवेदनमा माग गरिएको छ। यसरी आफू कोरोना संक्रमित भई जानी जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आए कोरोना संक्रमण फैलाउने कार्य गरी संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेकाले निज ओलीलाई कानुन बमोजिम आवश्यक कारवाही गरिपाऊँ भनी उजुरी हालिएको छ।